आज हामी यस भिडियोमा रहेर जान्नेछौँ माताको हाम्रो जीवनमा महत्व के छ र शास्त्रमा माताको महत्वको बारेमा के भनेको छ त माताको महत्वको बारेमा जान्नेछौँ। 9 महिना आफ्नो गर्भमा धारण गरेर हामीलाई जन्म दिनुभयो, त्यो मातालाई हामीले भगवान मान्नुपर्छ। त्यो माता भगवान सरह हुनुहुन्छ। मित्राणि धनधान्यानि प्रजानां सम्मतानिव जननी जन्म भूमिश्च स्वर्गादपि गरीयसी। मित्र धनधान्य आदिको यो संसारमा उच्च सम्मान छ, तर माता र मातृभूमिको स्थान स्वर्ग भन्दा पनि माथि छ। मातृदेवो भव पितृदेवो भव। सनातन धर्ममा पनि माता पितालाई देवताको दर्जा दिएको छ। माता पिता भगवानको समान हो। यो श्लोकमा पनि मातालाई पहिला दर्जा दिएको छ। वाल्मीकि रामायणमा तीन सबैभन्दा ठुलो शिक्षकहरूमध्ये माताको नाम पनि पहिला दिएको छ। अथ शिक्षा प्रवक्ष्यामः मातृमान पितृमानाचार्यवान पुरुषो वेदः। उत्तम शिक्षक माता पिता र आचार्य, यहाँहरूको बिना मनुष्यले कहिल्यै पनि सच्चा ज्ञान प्राप्ति गर्न सक्दैन। माताको समान कोही रक्षक छैन। नास्ति मातृ समा छाया, नास्ति मातृ समागतिः, नास्ति मातृ समं त्राण, नास्ति मातृ समाप्रिया। यो श्लोकले पनि जीवनमा माताको महत्वको बारेमा सम्झाउँछ। अर्थ हो, माताको समान कोही छाया छैन, न उनको समान कोही सहारा हुन्छ, न माताको समान कोही रक्षक हुन्छ। उनी जस्तो प्रिय वस्तु कोही हुन्न। महाभारतमा पनि माताको महिमा बताएको छ। एउटा प्रसङ्गको बेला जब यक्ष धर्मराजले युधिष्ठिरसँग प्रश्न गर्नुभयो, भुइँभन्दा भारी को हो त भनेर सोध्नुभयो, तब युधिष्ठिरले भन्नुभयो माता गुरुतरा भूमेहे, माता भूमि भन्दा पनि भारी हुनुहुन्छ भनेर भन्नुभयो। हजुरहरूले सुन्नुभयो, शास्त्रको आधारमा पनि माताको महत्वको बारेमा कति राम्रो बताएको छ। त्यही भएर आफ्नो मातालाई प्रेम गर्नुहोला। माता तीर्थ औँसीको दिन मात्रै होइन, सधैँ मातालाई प्रेम गर्नुहोला। नमस्कार गरेर या खुट्टा ढोगेर हजुरले आमाको हात चाहिँ आफ्नो टाउकोमा राखेर आशीर्वाद दिन भन्नुहोला। उहाँले चाहिँ राम्रो आशीर्वाद दियो भने जे आशीर्वाद उहाँले दिनुहुन्छ हजुरलाई अवश्य पनि पुग्नेछ। हजुरहरू सम्पूर्णलाई माता तीर्थ औँसीको मङ्गलमय शुभकामना व्यक्त गर्दछु र सम्पूर्ण माताहरूलाई साष्टाङ्ग नमन गर्दछु, हृदयबाट नमन गर्दछु। सधैँ मातालाई माया गर्नुहोला, कहिल्यै पनि दुःख नदिनुहोला। धन्यवाद।